आदरणीय दर्शकवृन्द नमस्कार। आज म यहाँहरूलाई प्रसिद्ध धार्मिक स्थल नुवाकोटको दुप्चेस्वर माहादेव र त्यस पछाडि तारकेस्वर माहादेव र निर्माणाधीन भुवनेश्वरी देवीको मन्दिरको दर्शन गराउँदैछु। भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्न भने नभुल्नुहोला। हामी काठमाडौँबाट टोखा हुँदै झोरको बाटो अगाडि बढ्दैछौँ र शिवपुरीको जङ्गल चेक पोइन्ट कटिसकेपछि तल ओह्रालो झर्छौँ र केही तल गएपछि सार्वजनिक शौचालयमा शौच गरेर केही तस्बिरहरू खिचिसकेपछि ठाउँ ठाउँको झरनाहरू हेर्दै जान्छौँ। यो चाहिँ सुनखानी हो नुवाकोटको। बाटो भने निकै राम्रो छ। आजको यात्रा निकै रमाइलो हुँदैछ। एक किसिमको पारिवारिक यात्रा पनि हो। आजको यात्रामा प्राकृतिक छटाहरू, झरना, खोला नाला, सुन्दर आकाशको दृश्य अनि हरियाली जङ्गल र धानले भरिएको फाँटहरूको दृश्य अवलोकन गर्नेछौँ। हामी अहिले शिवपुरीको ओह्रालो झर्दैछौँ र यो छहरे आइपुग्न लागेको अवस्था छ र बिस्तारै छहरे र थानसिङ फाँट हुँदै हामी अगाडि बढ्ने तर्खरमा छौँ। बीचबीचमा मनमोहक झरनाहरू पनि झरिरहेको देखिन्छ, किनकि यो बर्खाको समयमा हो। हिउँदामा भने साना साना पानीका झरनाहरू भेटिन्छ। केही ठाउँमा भने बर्खायाममा थुप्रै ठाउँमा यस्ता झरनाहरू हेर्न सकिन्छ, देख्न सकिन्छ र आनन्द लिन सकिन्छ। हामी थानसिङ फाँटमा हिँड्दैछौँ नुवाकोटको र अब थानसिङ फाँटको निकै तल पुगिसकेपछि सिधा गएको बाटो छोडेर हामी दाहिनेतिर मोडिन्छौँ र लिखु नदी तरेर पारी चौगडा हुँदै फेरि दाहिने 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 हुँदै अगाडि बढ्छौँ। बाटोको दुवैतर्फ घरहरू छन्, बस्तीहरू छन् र केही भागमा भने सुन्दर फाँटहरू छन् जहाँ चाहिँ हरियाली धानहरू लहलहाउँदैछन्। र हामी मोटामोटी तादीको दाहिनेपट्टि हुँदै हुँदै हामी निकै माथि जान्छौँ र केही समय पश्चात तादी खोला पनि हामी तरेर फेरि देब्रेपट्टि पारी जान्छौँ र तादीको देब्रे तिरैतिर हुँदै हामी मासतिर लाग्छौँ। यो तादी नदी हो र पारिपट्टि अलि अगाडि गइसके पछाडि फेरि अर्को बाटो तलतिर जाने बाटो छुटिन्छ, जुन बाटो गयो भने हामी बटार पुग्न सक्छौँ। र यहाँबाट लगभग 15-20 मिनट आधी घन्टा हिँडिसके पछाडि हामी माथि खरानीटार हुँदै भूत खोला हुँदै अगाडि बढ्छौँ र ठाउँ ठाउँमा सानसाना बजारहरू पनि छन्। आदरणीय दर्शकवृन्द, आजको यात्रा निकै रमाइलो छ। मन्दिरहरू दर्शन गर्न जाने, भगवानलाई पुकार्न जानु आफ्नो ठाउँमा छ भने आजको मौसम पनि निकै रमाइलो छ। आकाश छुट्टै किसिमको रमाइलो छ भने चारैतिर हरियाली वातावरण, फाँटहरूले गर्दा आजको यात्रालाई निकै मनमोहक तुल्याइरहेको छ। हामी सबैजना हर्ष उल्लासका साथ अगाडि बढिरहेका छौँ। यी फाँट, नदी, साना साना बस्तीहरू, ठाउँ ठाउँमा केरा तथा विभिन्न फलफुलका घारीहरूलाई निहाल्दै निहाल्दै हामी अगाडि बढिरहेका छौँ। यो तादी नदीको विभिन्न ठाउँमा साना तथा ठुल मझौला जलविद्युत आयोजनाहरू पनि निकै देख्न सकिन्छ। फाटैभरि खोलाको छेउछेउ ठुल्ठुला पाइपहरू बिछ्याएको पनि देख्न सकिन्छ। यहाँ भिडियोमा अलिक कमै मात्रै देखियो। अब हामी समुद्र टार, यो पारी देखिएको समुद्र टार थियो र त्यो समुद्र टारपट्टिको पुल नतरिकन हामी फेरि देब्रेपट्टि उकालिन्छौँ र बिस्तारै हामी केही अप्ठ्यारो बाटोहरू पार गर्दै जान्छौँ र यहाँ अब केही समय पश्चात दुप्चेश्वरको नजिकै पुग्दछौँ र हामी अब करिब करिब दुप्चेश्वर महादेवको मन्दिर नजिकै पुगिसकेका छौँ। अब पार्किङ सुरु हुँदैछ, देख्न सक्नुहुनेछ गाडीहरू यहाँ पार्किङ गरिँदैछ। अब यहाँ सानो पूजा सामग्रीहरू बेच्ने विभिन्न किसिमको त्यहाँ उत्पादित कृषि सामग्रीहरू, तरकारीहरू तथा वन जङ्गलमा पाइने च्याउ, न्युरो आदि चाहिँ बेचिरहेका छन् त्यहाँका स्थानीय बासिन्दाहरूले। त्यहाँ हामी एकछिन हेरेर अब हिउँदामा यो नदी तरेर पारिपट्टि गाडी पुग्दछ भने बर्खामा पक्की पुल नभएको कारणले गर्दा हामीले लगेको गाडीलाई वारीपट्टि नै पार्किङ गरेर राख्नुपर्दछ र यहाँ आवश्यक अनुसारको पूजाको सामग्री किनेर हामी यो झोलुङ्गे पुललाई पार गरेर हामी पारी जाँदछौँ। हामीले देखिसक्यौँ दुप्चेश्वर महादेवको जुन बोर्ड ठुल्ठुला अक्षरमा लेखिएको छ, पहिला थिएन, यो भर्खर भर्खर लेखिएको हो। तीर्थालु भक्तजनहरू बडा हर्ष उल्लासको साथ अगाडि बढ्दै हुनुहुन्छ। अब कतिखेर दुप्चेश्वर महादेवको दर्शन गर्न पाइएला भनेर झन्डै आधाउधी साथीहरू पहिला पनि आइसकेको हुनुहुन्छ भने आधाउधी चाहिँ पहिलोचोटि यो मन्दिरको दर्शन गर्न आउँदै हुनुहुन्छ। यो झोलुङ्गे पुल पनि निकै लामो छ। यहाँबाट तल निकै सुन्दर नदी, तादी नदीको शिर देख्न सकिन्छ, जुन चाहिँ बर्खाको याममा पनि सेतो सङ्लो पानी बगिरहेको हामी देख्न सक्छौँ। र यहाँ आउने सम्पूर्ण भक्तजनहरू खुब रमाइलो गर्दै यस पुलमा आफ्नो तस्बिर भिडियोहरू खिच्ने गर्दछन्। यो सुन्दर पानीको बहावसँगै एकछिन रमाइलो गर्न पनि मन लाग्यो। आहा, हेर्नुहोस् त कति सुन्दर नदी। सम्पूर्ण भक्तजनहरू यो झोलुङ्गे पुलमा खुब रमाउँदै रमाउँदै हिँडिरहेका छन्। झोलुङ्गे पुल पारी तरिसकेपछि त्यहाँ पनि विभिन्न किसिमका पूजाका सामग्री तथा न्युरोहरू, फ्रेस भर्खर टिपेको न्युरो आदि इत्यादिहरू बेच्न राखेको पाइन्छ र बाबाजीहरू, योगीहरू पनि त्यहाँ यत्रतत्र बाटोको छेउमा बसिरहेको देख्न सकिन्छ। अब यहाँबाट हामी अब उकालिन सुरु गर्छौँ सिँढी सिँढी। दुप्चेश्वर महादेव चाहिँ केही माथि लगभग 10 मिनटको पैदल यात्रा पछाडि हामी पुग्न सक्छौँ। निकै डरलाग्दो पहराको बिचमा दुप्चेश्वर महादेव अवस्थित हुनुहुन्छ। अलिकति अगाडि गइसकेपछि हामी त्यहाँ आफ्नो जुत्ता चप्पल खोलेर अगाडि बढ्ने तर्खर गर्दैछौँ।
तलै रहेको बाटामा घन्टी बजाउँदै हामी दुप्चेश्वर महादेवलाई हामी आउँदै रहेको कुरा जानकारी गराउँदै हामी अगाडि बढ्छौँ। सम्पूर्ण भक्तजनहरू अगाडि बढ्दै हुनुहुन्छ र यहाँ बाटोहरू सिँढी सिँढी बनाइएको छ।
मैले भिडियो ठाउँ ठाउँको बनाउँदैछु।
केही वर्ष अगाडि निकै अप्ठ्यारो पहरामा झुन्डिँदै जानुपर्ने अवस्था थियो अरे, तर अहिले भने सिँढीहरू सजिलो बनाइएको छ, साँघुरो भए तापनि, र माथि छानो पनि हालिएको अवस्था छ। र यो पहराको बिचमा यो सिँढीहरू भएको कारणले गर्दा बर्खामा अत्यधिक रूपमा पहराबाट पानीहरू झरिरहेको अवस्था हुन्छ।
अहिले आउने तला हो के?
हिउँदामा पनि केही रूपमा चाहिँ पानीहरू झरिरहेको हुन्छ।
आउने यो तला हो, अहिले जाने तला हो।
चौबिसै महिना बाह्रै महिना यहाँ चाहिँ पानीहरू झरिरहेको अवस्था हुन्छ।
लाइन तोरिया ढोका लगाइदिन्छ नि।
बाटामा अलिअलि सानो सानो छहरा जस्तो पनि छन्। ती दृश्यहरू हेर्दै हामी उकालिँदै जान्छौँ र बाटामा रहेको श्री गणेशको मन्दिर आदिलाई दर्शन गर्दै हामी अगाडि बढ्ने तर्खरमा छौँ।
ल गणेश देवताहरूको पूजा गर्दै गर्दै जाउँ। अहिले यो बाटो आइँदैन त्यो भएर।
यो हाम्रो नितान्त पारिवारिक यात्रा जस्तै हो, साथीभाइ र पारिवारिक यात्रा आजको खुब रमाइलो हुँदैछ। गणेश मन्दिर यहाँ छ। यहाँ अब हामी पहिलो पूजा गरेर अगाडि बढ्ने प्रयास तर्खर गर्दैछौँ।
म यहाँ भिडियो बनाइरहेको छु,
र यहाँ भक्तालु, तीर्थालु, भक्तालुहरू
फोटो नि खिचिदिन्छु, खिच्दा।
आफ्नो पूजा सामग्री ठिक पारेर श्री गणेशको पूजा गरी अगाडि बढ्ने तर्खर गर्दै हुनुहुन्छ। यहाँ श्री गणेशको पूजा आराधना गरिसके पश्चात यो सुन्दर पानीको छहरासँगै केही क्लिक तस्बिरहरू लिएर फेरि हामी पहराको खुड्किलै खुड्किलो दुप्चेस्वर माहादेव दर्शन गर्न अगाडि बढ्ने तयारी गर्दैछौँ। र हाम्रा साथीहरू खुब हर्षोल्लास
हँ?
वातावरणमा अगाडि बढ्ने तयारी गर्दै हुनुहुन्छ।
बोक्न त मै हो भनौँ, बोक्ने त मै हो।
ओम नमः शिवाय वासुदेवाय, ओम नमः शिवाय वासुदेवाय, ओम नमः शिवाय वासुदेवाय। दुप्चेस्वर माहादेव की जय होस्, दुप्चेस्वर माहादेव की जय होस्। महादेवले सम्पूर्ण प्राणी जगतको रक्षा गरून् भन्दै हामी अगाडि बढ्दैछौँ। जय जय शम्भो, जय शम्भो।
कति सुहायो, कति सुहायो।
ल ल ल, खै त अहिले सबैले गाउँथे नाच्दै नाच्दै अहिले गाउनु।
यसरी हामी दुप्चेश्वर महादेवको दर्शन गरेर बिस्तारै धुपबत्ती बाल्दै बाल्दै फेरि हामी उँधोतिर फर्किँदैछौँ र महादेवको दर्शन गरिसके पश्चात केही तस्बिर फोटो भिडियोहरू खिचेर तल झर्छौँ र यहाँहरू सम्पूर्णले पनि दुप्चेश्वर महादेवको जय भनेर कमेन्टमा लेखी आफ्नो प्रार्थना गर्नुहोला। अब हामी यहाँबाट तलतिर झर्दैछौँ। बाटो निकै साँघुरो र पहरे चट्टानको बिचमा बनाइएको तर रेलिङ राखेर बनाएको हुनाले गर्दा केही डर लागे तापनि सहजै छ
वासुदेवाय ओम नमः शिवाय वासुदेवाय ओम नमः शिवाय वासुदेवाय।
र हामी यहाँ बिस्तारै झर्दैछौँ। यहाँ तल फेदीमा भजन कीर्तन हुँदै गरेको सुनियो।
शिवको ताण्डव रूप
हामीले जुत्ता
देख्यो भने फेरि।
उकालिसके पश्चात फेरि यहाँ जुत्ता लगाउने तर्खरमा छौँ। हामी यहाँ 64 त घुमिसके पछाडि सम्पूर्ण भगवानलाई दर्शन गरिसके पछाडि आफ्नो जुत्ता चप्पल लगाएर फेरि केही तल झर्छौँ। यहाँ देख्न सकिन्छ तलबाट आएको छानो जस्तो, जुन चाहिँ यहाँ पैदल यात्राको लागि बनाइएको खुड्किला खुड्किला बाटा हुन्। यहाँ हेर्दाखेरि यो साँघुरो बाटो निकै पोखराको बिचमा छ, डरै मर्दो। मलाई त एकपल्ट यतिखेर भैँचालो आयो भने त सब झरिन्छ होला है जस्तो पनि लागेको थियो मनमा, तर त्यसो भएन। चट्टानै चट्टान बसे ले बनेको ठाउँ त्यति सजिलै भत्किनेवाला छैन। हामी यहाँबाट अगाडि बढ्दैछौँ र तल गएर केही बेर भजन कीर्तनसँगै नाचगान गरेर हिँड्ने तर्खरमा छौँ। आदरणीय दर्शकवृन्द, भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्दै गर्नुहोला। केही भिडियोहरू अरू साथीहरूले पनि खिच्नुभएको र क्यामेरा यानि कि मोबाइललाई ठाडो बनाएर खिचेको कारणले गर्दा केही सानो आइरहेको छ, जसलाई मैले ठुलो बनाउने आफ्नो कलाले जानिनँ, सायद हुँदैन या मैले जानिनँ। ठाउँ ठाउँमा सानो फोटो भिडियो पनि आएको देखिन्छ सानो स्क्रिनमा, त्यसको लागि क्षमा प्रार्थी छु। जुन सुन्दर भएको कारणले नै छुटाउन चाहिनँ र मैले हालेको छु। जस्तो छ भिडियो हेरेर जस्तो जान पाउनु भएको छैन उहाँहरूले यस तीर्थस्थलहरू दर्शन गर्न सक्नुहुनेछ भन्ने मेरो पूर्ण आशा रहेको छ। र म यसरी साथीहरूलाई पर्खिँदै भिडियो खिच्दै अगाडि बढ्दैछु।
दर्शन गरियो।
दुप्चेश्वर महादेवको दर्शन गरिए पश्चात निकै तल आएपछि यो चौसठी घुम्न पनि पाइन्छ। पोखरामा स्थान अभावको कारणले गर्दा थोरै ठाउँ भए पनि सुन्दर तरिकाले बनाइएको यो चौसठीलाई घुम्दै पूजा आराधना गर्दै अगाडि बढ्न सकिन्छ। र हामी लगभग लगभग फेदीमा आइपुग्ने अवस्थामा छौँ। यहाँबाट पारी निकै सुन्दर गाउँ बस्तीहरू र डाँडाकाँडाहरू पनि देखिन्छ। निकै मनमोहक प्राकृतिक छटाहरू यहाँबाट देख्न सकिन्छ, जहाँ चाहिँ काहीँ बाक्लै बस्ती छ भने काहीँ चाहिँ खेतीपाती र जङ्गलहरू पनि देख्न सकिन्छ।
हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव।
जय होस्, जय शम्भो,
जय शशिशेखर, जय अभयङ्कर, जय गङ्गाधर, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 हर।
जय शम्भो।
जय शशिशेखर, जय अभयङ्कर, जय गङ्गाधर, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव।
के गर्नु चढ्ती कला।
जय शिव भोले, दुप्चेश्वर बाबा, जय शिव भोले, जय गङ्गा माता की जय।
अब हामी यो सुन्दर नदीमा एकछिन रमाइलो गर्दै, फोटो भिडियो खिच्दै, पानीमा खुब भिज्दै, पौडी खेल्दै त्यहाँबाट हामी केही किनमेलहरू, त्यहाँका चिनोहरू किनेर अगाडि बढ्ने तयारी गर्दैछौँ। त्यहाँबाट 15-20 मिनट तल आइसकेपछि खरानीटार आउनु अगाडि नै हामीलाई भोक लाग्छ र घरबाटै बनाएर लगेको खानेकुराहरू, मिठा मिठा परिकारहरू हामी बाटैको छेउमा बसेर तयारी गर्दै खान लाग्छौँ
खाना खाने कार्यक्रम ल। प्रसादी दुप्चेश्वर महादेवको प्रसादी तयारी हुने
प्रसादीको तयारीमा छ अब।
र सबैजना बसेर रमाइलो गर्दै खान्छौँ र अगाडि बढ्छौँ।
तयारी भएर है बनाऊ।
त्यस पछाडि हामी बौडेश्वरको झरना, झोरको झरना जाने मनसायमा थियौँ, जहाँ चाहिँ निकै भिड भएको बाटैबाट थाहा पाइयो र पछि फेरि आउने बाचाबन्धन मनसायका साथ हामी त्यहाँबाट सोध्दै खोज्दै तारकेश्वर मन्दिरतर्फ अगाडि बढ्छौँ र गाडी हाम्रो लागेको गाडीलाई तिन पिप्लेमा राखेर तारकेस्वर माहादेव मन्दिरतिर हामी अगाडि बढ्छौँ र लगभग लगभग 1.5 घन्टाको हिँडाइ पश्चात तारकेश्वर मन्दिरमा पुगेर दर्शन गरिवरी निकै हर्ष उल्लासको साथ हामी फर्किँदैछौँ। र बाटो जङ्गल भए तापनि, राष्ट्रिय निकुञ्ज भए तापनि सजिलै रहेछ र जान आउन निकै सजिलो भयो। म पनि यस तारकेश्वर मन्दिरमा पहिलोचोटि गएको हुँदा निकै रमाइलो लाग्यो र निधारभरि भगवानको प्रसाद टिका ग्रहण गरेर हामी विभिन्न ठाउँमा फोटो, तस्बिरहरू, भिडियोहरू खिच्दै फेरि अब तलतिर लाग्दैछौँ।
तारकेश्वर मन्दिरको दर्शन गरेर फिर्ती सवारी हुँदैछ हाम्रो। सल्ल है हराएको छिटो आऊ है, छिटो आउला।
अब एउटा मन्दिर दर्शन गर्ने तयारीमा छौँ, जुन निर्माणाधीन अवस्थामा छन् र निकै भाइरल पनि भएको थियो एकताका।
पोल्नु अलिक छिटो। कति लगभग लगभग 2 किलोमिटर त बढी होला है।
भुवनेश्वरी मन्दिर, जसको प्राङ्गणमा प्रवेशद्वारमा पाउ धोएर मात्र भित्र पस्ने वातावरण मिलाइएको छ र भित्र भिडियो तस्बिरहरू खिच्न पनि मनाही रहेछ। र यो मन्दिर दर्शन गरेर हामी साँझ पखमा घरतिर फर्किने तयारी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्दै यदि मेरो भिडियो अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।